सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरहरूलाई जानकारी दिन गइरहेको छु हाम्रो ट्रेड टावर लिमिटेडमा चाहिँ आइपिओमा चाहिँ के कति किता आवेदन पर्यो यसको विषयमा म जानकारी दिनेछु। भने अर्को रहेको छ हाम्रो चाहिँ राइट सेयर निष्कासन गर्न लागेको छ। लाइफ इन्सुरेन्सहरूले चाहिँ निष्कासन गर्न लागेको छ। कुन कुन लाइफ इन्सुरेन्सले चाहिँ निष्कासन के कति किता निष्कासन गर्न लागेको यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। ट्रेड टावर लिमिटेडको आइपिओमा चाहिँ के कति किता आवेदन पर्यो, मागभन्दा कति गुणा आवेदन पर्यो, आज साँझ 5 बजेको रिपोर्ट अनुसार मैले हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। ट्रेड पावर लिमिटेडको चाहिँ जेठको 14 गतेदेखि प्रति किताको कुरो गर्नुपर्दा मात्र अङ्कित मूल्य 100 रुपियाँको दरले हामीलाई 10 किता भर्नको लागि मात्र 1000 रुपियाँ लाग्नेछ। दरले चाहिँ कुरो गर्नुपर्दा 32,96,505 किताको सेयर निष्कासनमा ल्याएको हो भने यसले चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 51 करोड 53 51 करोड 56 लाख रुपियाँ बराबरको चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ, जसको चाहिँ 48.69% अर्थात् चाहिँ 39,71,993 किता सर्वसाधारणको लागि जारी गर्न लागेको हो भने यसमा जसमा चाहिँ हामीले चाहिँ कति किताको लागि आवेदन दिन सक्छौँ भने कम्तीमा नै यसको चाहिँ 10 किता आवेदन दिन सक्छौँ भने अधिकतममा चाहिँ 1000 कितासम्म आवेदन दिन सक्ने थियो भने आइपिओमा चाहिँ 10% अर्थात् चाहिँ 3,97,169 किता सेयर वैदेशिक रोजगारमा रहेको श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा जाने नेपालीको लागि छुट्याइएको हुन्छ भने आइपिओ चाहिँ छुट्याएर पनि बाँडफाँड गरिसकेको छ भने अब यसले चाहिँ ट्रेड टावरले आइपिओ सर्वसाधारणको लागि चाहिँ जेठको 20 गतेसम्म भोलिसम्म अन्तिम दिन रहेको छ, भोलिसम्म आवेदन दिन सकिनेछ भन्दा यसमा चाहिँ अब कति आवेदन पर्यो भन्दा चाहिँ 2 अर्ब 33 करोड 60 लाख 7 हजार रुपियाँ बराबरको चाहिँ आवेदन परेको छ, जसको चाहिँ सिडिएससी अनि क्लियरेन्सका अनुसार चाहिँ जेठको चाहिँ 19 गते आजको चाहिँ साँझ 5 बजेसम्मको कुरो गर्नुपर्दा 19,61,391 जनाले चाहिँ 2 करोड 33 लाख 60 हजार 70 किताको लागि चाहिँ आवेदन दिइसक्नु भएको छ। हजुरहरू चाहिँ आवेदन दिन छुट्नु भएको छ भने आवेदन दिनुहोला, किनभने भोलि मात्र अन्तिम डेट रहेको छ। सर्वसाधारणलाई खुल्ला गरेको आइपिओमा चाहिँ मागभन्दा चाहिँ 7.90 गुणा बढी आवेदन परेको छ। यस हिसाबले हेर्ने हो भने अब हामीलाई पर्ने चान्स चाहिँ एकदमै कम रहेको छ। हामीले चाहिँ भाग्यकै भर पर्नुपर्ने देखिन्छ, किनभने मागभन्दा 7.06 गुणा बढी चाहिँ आवेदन परिसकेको छ। अब इक्रा नेपालले चाहिँ कम्पनीको इक्रा NPBB- rating प्रदान गरेको छ भने यसले चाहिँ समयमै कम्पनीको चाहिँ दायित्व गर्न सक्ने जोखिम चाहिँ मध्यम जोखिम सङ्केत गर्दछ। 2081को रेटिङ मैले हजुरहरूलाई चाहिँ 82 माघको 7 गतेसम्म लागू हुनेछ। यसको रेटिङको कुरो गर्दा र सम्पूर्ण जानकारी दिएँ। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै अर्को राइट सेयर निष्कासन गर्न लागेको लाइफ इन्सुरेन्सहरू 6वटा राइट निष्कासन गर्न लागेको छ। कुन कुनले चाहिँ अनुमति मागेको छ भने अझै बाँकी 4वटाले चाहिँ स्वीकृतिको पर्खाइमा रहेको छन् भने 2वटाले चाहिँ स्वीकृति पाइसकेको छन्। जीवन बिमा समूहमा चाहिँ लाइफ इन्सुरेन्स जीवन बिमा समूहमा चाहिँ National Life Insurance, Sun Nepal Life Insurance र एसियन लाइफ इन्सुरेन्सले चाहिँ हकपत सेयर अनुमति पाएको छन् भने अब कुरो गर्नुपर्दा नेसनल लाइफ इन्सुरेन्सले चाहिँ आर्थिक चालु वर्ष चालुको चाहिँ चालु आर्थिक पुँजीको चाहिँ 88.46% बराबरको चाहिँ 2 अर्ब 34 करोड 68 लाख रुपियाँ बराबरको चाहिँ राइट सेयर निष्कासन बिक्री खुल्ला गरेको छ भने सन नेपाल लाइफ इन्सुरेन्स चाहिँ हाल आफ्नो चुक्ता पुँजीको चाहिँ 27% अर्थात् चाहिँ 1 अर्ब 6 करोड 96 लाख रुपियाँ बराबरको चाहिँ हकपत सेयर निष्कासन बिक्री खुल्ला गरेको छ भने एसियन लाइफ इन्सुरेन्सले चाहिँ 42% हकपत सेयर जारी गर्न बुक क्लोज मिति तय गरिसकेको छ, तर निष्कासन मिति भने अझै तय गरिसकेको छैन भने अब कुरो गर्नुपर्दा नेसनल लाइफ इन्सुरेन्सको कुरो गर्नुपर्दा नेसनल लाइफ इन्सुरेन्सको चाहिँ अहिले मार्केट प्राइसको कुरो गर्नुपर्दा 636 रुपियाँ 32 पैसा रहेको छ भने यसको चाहिँ फर्स्ट इयरको यिल्ड पनि यही रहेको छ। नेसनल लाइफ इन्सुरेन्सको मैले हजुरहरूलाई जानकारी दिएँ भने अब कुरो गर्नुपर्दाखेरि चाहिँ अब यस लाइफ इन्सुरेन्सहरूले चाहिँ उसले चाहिँ कति कति किता हकपत सेयर निष्कासन गर्न लागेको छ यसमा पनि हजुरहरूलाई चाहिँ थप म स्पष्ट पार्न चाहन्छु। निर्जीवन बिमा उपसमूह निर्जीवन बिमा समूह पनि जुन National Life Insurance, Nippon Life Insurance र नेपाल लाइफ इन्सुरेन्स रहेको छ, एनएलजी रहेको छ, जसले चाहिँ सेवनबाट हकपत सेयर निष्कासन अनुमति पाएको छन् भने एनएलजीले चाहिँ आफ्नो निष्कासन अनुमति पाएको छ भने एनएलजीले चाहिँ 62% चाहिँ 96 करोड 31 लाख रुपियाँ बराबर नेको इन्सुरेन्सले चाहिँ 25% अर्थात् 50 करोड 30 लाख रुपियाँ बराबरको चाहिँ आफ्नो हकपत सेयर जारी गरेको छ भने नेसनल लाइफ इन्सुरेन्सले 40% अर्थात् 65 करोड तिर 76 लाख रुपियाँ बराबरको चाहिँ हकपत सेयर निष्कासन गर्ने अनुमति पाए तर बिक्री पनि मिति घोषणा गरिसकेको छ भने 15 कम्पनीले चाहिँ हकपत सेयर निष्कासनको चाहिँ स्वीकृतिमा रहेको छन् भने 17 कम्पनीले चाहिँ पर्खाइमा रहेको छन्। चालु आर्थिक वर्षको चाहिँ हालसम्म सेवनबाट चाहिँ बिमा कम्पनीले चाहिँ 15वटा कम्पनीलाई चाहिँ हकपत सेयर निष्कासन अनुमति स्वीकृति दिइसकेको छ भने अरू 15वटा कम्पनीले चाहिँ हकपत सेयर निष्कासन अनुमति स्वीकृति दिएका छन् भने अरू चाहिँ कम्पनीले चाहिँ कुलको कुरो गर्नुपर्दा 14 अर्ब 60 करोड रुपियाँभन्दा बढी चाहिँ सङ्कलन गर्ने तयारी गरेको छ भने सेवनको पाइपलाइनमा रहेको अझै 17वटा कम्पनीले चाहिँ हकपत सेयर निष्कासनको चाहिँ अनुमतिको पर्खाइमा रहेको छन् भने अझै तीमध्ये पनि 3वटा जीवन बिमा कम्पनीले चाहिँ सानिमा, GIC, Prabhu insurance, United Ajot र एक जीवन बिमा कम्पनीले चाहिँ प्रभु लक्ष्मी लाइफ इन्सुरेन्सले पनि गरेको छ भने सानिमा जिआइसीले चाहिँ 15% अर्थात् 50 करोड रुपियाँ बराबरको चाहिँ आफ्नो निष्कासन गर्ने गएको छ भने युनाइटेड अजोटको कुरो गर्नुपर्दा चाहिँ 15% अर्थात् 31 करोड 50 लाख रुपियाँ बराबरको निष्कासन गर्न लागेको छ भने प्रभु लक्ष्मीले चाहिँ 17% अर्थात् 73 करोड रुपियाँ बराबरको रहेको छ भने त्यस्तै अन्य 13वटा उप कम्पनीको चाहिँ कुल 6 अर्ब 62 करोड रुपियाँ बराबरभन्दा बढी चाहिँ हकपत सेयर निष्कासनको लागि प्रक्रिया अगाडि बढाइसकेका छन् भने धितोपत्र अनुमतिको पाइपमा लाइनमा पर्खाइमा रहेको छन् भने सबै हकपत सेयर निष्कासन मात्र कुरो गर्नुपर्दा अङ्कित मूल्य 100 रुपियाँको दरले मात्र हजुरहरूले भर्न पाउनुहुनेछ। आफ्नो पुँजी वृद्धि गर्न हकपत सेयर निष्कासनको सहारा लिनु परेको बिमा कम्पनीहरूले चाहिँ नेपाल बिमा प्राधिकरणले चाहिँ जीवन बिमा कम्पनीको लागि न्यूनतम 5 अर्ब रुपियाँ र नेपाल बिमा प्राधिकरणले चाहिँ जीवन बिमा कम्पनीको लागि चाहिँ न्यूनतमको कुरो गर्नुपर्दा 5 अर्ब रुपियाँ र निर्जीवन बिमासम्म चाहिँ 2 अर्ब 50 करोड रुपियाँ चुक्ता पुँजी सीमा तोकिएको छ र धेरै बिमा कम्पनीले चाहिँ हकपत सेयर मार्फत पुँजी वृद्धि गरिरहेको छन् भने केही कोहीले भने बोनस मार्फत आफ्नो सेयर पुँजी निर्माण गरिरहेको छन्। त्यस अनुसारले हेर्ने हो भने चाहिँ हजुरहरूलाई चाहिँ मैले जानकारी दिए अनुसार चाहिँ यस हाम्रो अब आइपिओ त भइहाल्यो, अब हकपत सेयर जुन राइट सेयर हुन्छ यसको लागि पनि हजुरहरूलाई चाहिँ आफूले National Life Insurance, Nepal Sun Nepal Life Insurance र एसियन लाइफ इन्सुरेन्स यी कम्पनीहरू चाहिँ हजुरहरूले राख्नुभयो भने हजुरहरूलाई चाहिँ पर्ने अब र राइट सेयरहरूमा चाहिँ हजुरहरूले आवेदन दिन सक्नुहुनेछ। मात्र राइट सेयर जुन हकपत सेयर हुन्छ हजुरहरूलाई चाहिँ मात्र 100 रुपियाँ अङ्कित मूल्यको दरले भर्न पाउनुहुनेछ। त्यही भएर कम्पनी हेरेर छान्नुहोला, किन्नुहोला। यो कम्पनी लिनु हुँदाखेरि चाहिँ हजुरहरूलाई चाहिँ फाइदै देखिन्छ, किनभने हजुरहरूले चाहिँ पछि पनि आफ्नो राइट सेयर भर्न पाउनुहुनेछ। राइट सेयर भर्दा पनि पछि मूल्य समायोजन हुनेछ र त्यस पछाडि हजुरहरूले चाहिँ कम्पनीको चाहिँ राम्रै फाइदा हुनेछ भन्दै मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा चाहिँ हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्दै म छुटिन चाहन्छु। हस्त धन्यवाद।